근데 또 한 분, 한 분이 형이야요?
ल गाइज है, मैले अब यहाँ सानो चाहिँ अब जिन्दगीको पहिलो मेरो कृषि गर्दैछु मैले। अब यहाँ मैले यो के अरे यो क्याप्सिकमहरू, खुर्सानी, टमाटो,
एकदम पिरो खोर्सानी।
के अरे के भन्छ त्यसलाई, भ्यान्टा, सिमी, करेलाहरू गर्न लगाइरहेको छु। को कोलाई चाहिन्छ होइन, अब कमेन्ट इन the below होइन। अनि जस प्रायः अब मैले प्रत्येक हानाहरू मार्टमा चाहिँ मेरो चाहिँ प्रोडक्ट मैले पुर्याउने सोच गरिरहेको छु। अब म यहाँ सुरु गर्दैछु। अब पानी हाल्नु पऱ्यो मेन कुरो। यसलाई गर्ने तरिका पनि मैले भर्खरै सिकिरहेको आएको। यहाँ पानी पहिला चाहिँ यहाँ पानी हाल्नुपर्छ अरे। यहाँ यसरी यस्तो प्वाल पारेर यहाँ पानी हाल्यो सर। क्याप्सिकम।
त्यो साइड साइडबाट माटो हालिदिनु यता बाहिरबाट कि।
टमाटर है गाइस, टमाटर।
흙을 조금 조금 더 넣어가지고.
아, 이거 안 나오네. 그냥 심어야 되겠다.
응.
요거 살짝 눌러줘야 돼, 요렇게.
예.
살짝, 살짝 눌러줘.
네.
그래, 뿌리 내리. 이거 너무 깊어.
네, 너무 깊이요?
이게 너무 깊어.
네.
요거 요만큼 덮을 정도로 깊이.
네.
깊이.
예.
이게 너무 깊어. 잘못하면.
예.
얘 지금 이 속에 거름 없어, 거름.
예. 거름. 예. 아, 예. 거름.
거름.
그럼.
예, 예.
요거 심어놓고 한 열흘, 10일.
예. 예. 10일. 예.
10일 지난 다음에 그러더라고.
예. हेल्प गर्ने 아저씨 चाहिँ वहीँ हुनुहुन्छ।
꽃이 좀
यसरी गर है भनेर त्यही उहाँको यो जग्गा पनि
아,
이왕이면 심어서 먹어야 될 거 아니에요.
वहीँको। 물로 많이 내려요. पानी चाहिँ यसरी हाल्नु पर्दो रहेछ। वहीँ हो मेरो आजको हेड होइन। यस।
아, 모종 심기 전에 물을 줘야 되는구나.
예.
아저씨는 뭐 농사를 지는데 화끈하니까 그냥.
예. 나도 몰라, 안 해봐가지고.
그러게요. 나도 처음이니까.
나도 몰라.
우리 사장님과 내가 좀 가르쳐 주세요.
예, 여기 농사 많이 지으니까.
예. 우리 사장님 좋아. 사장님 월급 불러주세요.
이거 잘 안 들려요.
예.
예. 잘 못 들어.
예.
나도 몰라.
다섯 개, 다섯 개면 충분해.
예, 예.
다섯 개만 시커 먹겠다.
아, 네.
여기 다섯 개.
예.
먹고 더 이상 심으면 안 돼. 고추가 그때 이만해.
예. 애가 됐어요.
정성 들여 맨날 와서 풀 꼽고 얘가 아파?
예. 예. 어.
거름이 모자라?
예.
생각해서 처방을 해줘야 되는 거야.
그리고 예, 예.
그래야 하나로 맡아가는 거지. 처방을 심어놓고 하나로 맡아가려고 그래.
부산에 있어요.
집 부산.
다 말아요?
갖다 먹으면 돼.
아.
그리고 농협 계약하고 방앗간 계약.
아, 예.
정미소.
예.
정미소 쌀
예.
나오는데. 그럼 거기서 갖다 먹고
예.
방아 쪄가지고
예.
팔고 돈 받는 거야.
예. 오케이. 맞아.
हेर न।
उसलाई हेर न, आइसक्यो।
कस्तो पर्नुहुन्छ तपाईँहरू।
भाइ ननाच्ने जस्तो नाचे आज सोल्टी सोल्टी न्याएको हेर होला।
अस्ति नै टिकटक बनाएको थियो नि, त्यसमा कि हत्तेरिका।
दुईजना हिप्पोको है।
त्यो अर्को फिस्टीले पनि खाइरहेको छ।
मेरो केक चाहिँ
कस्तो मजाले यस्तो गरेर खाने हेर्नु न।
खाएको हामीले चटपट खान्छ नि, हो त्यस्तै भयो कि तिनजना। अब तिमी पनि समास नि हुनुपर्ने।
त्यो हेर्नु नि, त्यो हाम्रो सानो।
दुध पनि खाऊ है तिनजनाले। खान पाएको त।
यता भिजेन।
जताको लियो त्यतै बाउनु लियो भन्थे।
हो कि के हो?
नानी नै त्यस्तै भयो।
नेपाल भर्सेस म्यानमार है। डिफेन्समा चाहिँ यहाँ नेत्र र जीवन। स्कोर चाहिँ अब म्यानमारले 1 गरेको छ। जीवन हाम्रो यहाँ सुब्दार्नी साहब आउनु भएको छ। ल है, हाम्रो लम्साल सर पनि टक्क आफ्नो राजकुमारीलाई चाहिँ यसरी आएर लिएर आएको छ। सही हो, सही हो।
यस्तो छ।
अभियाना, हाई हाई हाई, जेठाबा जेठाबा। यतातिर हाम्रो गोर्खा ग्याङहरू, यता चाहिँ फिलिपिन्सको साथीहरू बास्केट हानिरहेको छ। फिलिपिन्स ग्याङहरू रमाइलो छ जस यहाँ हाम्रो आसाममा। यहाँ नेपालको नेक्स्ट टिम अहिले म्यानमार भर्सेस नेपालको गेम भइरहेछ। नेपालले 1 स्कोर गरिसकेको छ भने कर्नर चान्स म्यानमारको। राम्रो चान्स थियो तर सिगान एकछिन रहेछ, सकिएको छ। अहिले यो गेममा चाहिँ म्यानमारले जितेको छ। हारियो, ठिकै छ। यार त्यत्रो चान्स थियो, गोल गर्न सकेन तिमीले।
चान्स थियो कि दाइ?
फर्स्ट एटेम्प भएर नि केटाहरू अलरेडी खेलिरहेको थियो नि त, वार्मअपमा थियो, त्यो हुन्छ। ल हाम्रो नेपाली गोर्खा ग्याङहरू, खुकुरी ग्याङहरू, पेपे अहिले हानिदिनुपर्छ ह्याट्रिक। हिजो त म्यान अफ the match त्यही थियो नि त।
मै हो नि त।
हो। ल जीवन भाइ हजुर।
के छ दाइ खबर? अघि गोल हान्नुभयो होइन?
मेरै निर्णायक गोलै मेरो थियो नि।
हजुर दाइ, तपाईँले गोल हानेर जित्यो दाइ, रमाइलो भइरहेछ।
हो।
हजुर दाइ।
पसिना चुहिरहेछ।
एकदम पसिना चुहियो।
सही हो, सही हो, गेम खेल्नुपर्छ।
हजुर दाइ।
खुकुरी जय खुकुरी एफसी होइन? म त थाकिसकेँ, म दुई गेम खेलेँ। के छ अनि भन नि त दुई चारवटा केही शब्दहरू। ल हाम्रो खुकुरी एफसीको क्याप्टेनहरू यता बसिराख्नु भएको छ। जितिरहेछ केटाहरूले, कस्तो फिल भइरहेछ?
पुरै प्रफुल्ल भइरहेछ।
प्रफुल्ल हो।
3 गोल अब हान्छ नि हाम्रो केटा।
सही हो, सही हो, सही हो।
भर्खर त 1 मिनट हुँदैछ।
गोल, फेरि म्यानमारले गोल हानेको छ।
के हो दाइ तपाईँको भ्लग हो कि
जोस कस्तो भइरहेछ नि?
युट्युबमा हाल्नुहुन्छ नि त?
यस जोस हिजोको म्यान अफ the म्याचै हाम्रो पेपे हो। ह्याट्रिकै ह्याट्रिक हान्यो नि त, डबल ह्याट्रिक हान्यो।
एनिवान?
दुईजना केटाहरू चाहिँ भ्याकेन्सीमा छ। ल यही अनुहारहरू
म चाहिँ होइन ल फेरि।
ल खुट्टा गएको छ एउटा न फेरि। ठिक छ। ल हाम्रा यी नेपाली चेलीहरू खाता पितेछ पुरा, बाघले पनि खान सक्दैन सरी।
पड्केर के सक्ने?
बिचरा हेर त यी सुकेर नपेल न त्यसरी।
अब मैले
जिम गएको रे, पेटमा त टुटुस्स पर्ने जिम।
कसको पड्के?
मैले र मेरो बुढाले बराबर खाएको।
हो।
अझ राम्रो र मिठो पायो भने बुढालाई पनि राखिदिन्छु। अब मैले जस्तो पनि खान्छु, ज्यान लाउँछ उसले चुप्पुर चुप्पुर खान्छ यस्तै।
त्यो भन्दा पनि अब बिचरा मायाको बुढीको माया लाग्छ होला, अलि फलफल उसलाई दिन्छ होला, तिमीलाई दिन्छ होला, त्यही हिसाबले नै हुनसक्छ।
जिम जाने मान्छे भन्छ न।
जिम गर, सिक्स प्याक बनाउनु हो।
सिक्स हो,
अर्को सिक्स हुन्छ के अरे, उसको वान प्याक भयो।
सही हो, सही हो।
अलि अप्ठ्यारो भयो कि काले मिलेर बस्नु न।
अनि अध्यक्षको बुढाबुढी कता गएको छ त नि आज?
घुम्न जानु भयो।
दिनकै छ है दिन।